सबैजनालाई नमस्कार। ग्रेड 12 को परीक्षा दिएर बस्नुभएको जो जो विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै अप्ठ्यारो पनि भएको होला, धेरै गाह्रो पनि भएको होला कि बेसिक म्याथमा यसपालि चाहिँ के भएको छ, not graded भनेर रिजल्ट आएको छ है। तपाईँहरूले यत्रो मेहनत गर्नुभयो, यति धेरै प्र्याक्टिस गर्नुभयो हैन, कति धेरै कपीहरू सक्नुभयो होला, कति धेरै किताबहरू सक्नुभयो होला, कति धेरै क्वेसन्सहरू प्र्याक्टिस गर्नुभयो होला, एकदम कन्फिडेन्सका साथ तपाईँहरूले परीक्षा पनि दिन जानुभयो होला। तर के भन्ने अब त्यसलाई लक भन्ने अथवा केही समस्या भयो भनिदिने अथवा प्याटर्नमा थोरै चेन्ज भयो भनिदिने, जस कारण चाहिँ तपाईँहरूको not graded आउन गएको छ है। तर तपाईँहरूले चिन्ता गर्नु पर्दैन, किनभने हामीले चाहिँ यहाँनिर तपाईँहरूको लागि जुन एउटा ओभरअल भिडियो छ, कस्तो भन्दाखेरि कसरी अध्ययन गर्ने त हैन, जुन बेसिक म्याथको टपिकहरू छ त्यो टपिकहरूलाई कसरी पढ्ने, कसरी त्यसको कन्सेप्टहरू ग्रास्प गर्ने र त्यसको क्वेसन्सहरूलाई कसरी हल गर्ने, यो सम्बन्धी एउटा इम्पोर्टेन्ट भिडियो हामीले लिएर आएको छौँ। त्यही भएर फर्स्टदेखि लास्टसम्म हेर्नुहोला, ताकि हरेक टपिकलाई कसरी एनालाइज गर्न सकिन्छ त्यो कुराहरू तपाईँहरूले बुझ्नुहोस् र कपी पेन पनि लिएर अगाडि बसे अझै राम्रो। ल अब हामी जाउँ है त। ओके, हाम्रो सिलेबसमा जेनरली यही कुराहरू छन् है। अल्जेब्राको कुराहरू छ, क्यालकुलसको कुराहरू छ, भेक्टरको कुराहरू छ हैन, त्यसै गरी इकोनोमिक्सको कुराहरू छ, स्ट्याटिक्सहरूको कुराहरू छ, कम्प्युटेसनको कुराहरू छ, ओभरअल कुराहरू यस्तै कुराहरू नै छन्। च्याप्टर 1 मा तपाईँहरूको पर्म्युटेसन कम्बिनेसन छ। यो च्याप्टरलाई जेनरली मिडियम लेभलको च्याप्टर भन्न सकिन्छ। कस्तो छ भने यो क्वेसनको हरेक पटक नयाँ क्वेसन निक्लिन सक्छ क्या, र त्यो हरेक नयाँ क्वेसनमा विद्यार्थीहरूलाई नयाँ कन्फ्युजन आउने सम्भावना प्रबल छ। किन सम्भावना प्रबल छ भने हामीले यसको कन्सेप्ट, कुनै पनि क्वेसन जब आउँछ त्यो क्वेसनलाई कसरी ट्याकल गर्ने त, कसरी हिट गर्ने भन्ने यो कन्सेप्टै हामीले डेभलप गरिसकेका हुँदैनौँ। अब त्यो किन भयो, त्यो कसरी भयो, त्यो बेग्लै कुरा हो। मैले अघिल्लो भिडियोहरूमा पनि भन्दै आइरहेको छु कि धेरै विद्यार्थी किन फेल भयो, हाम्रो एजुकेसन सिस्टम कस्तो हो, किन यस्तो हो, त्यो हाम्रो सरोकारको विषय होइन। हामीलाई जसरी पनि जुन विषयमा not graded छौँ त्यो not graded विषयमा राम्रो के ल्याउनु पर्नेछ, ग्रेड लिएर आउनु पर्नेछ। अहिलेको हाम्रो मुख्य उद्देश्य त्यो हो। अरू कुराबारे हामी पछि सोचौँला, अरू क्वेसन्सहरू हामी पछि गरौँला, तर अहिले हामीले राम्रो गर्नु छ। अब पर्म्युटेसन कम्बिनेसनको कुराहरूमा मेन कुरा भनेको फर्मुला तपाईँहरूलाई आउनै पर्छ। जेनरली कम्बिनेसनको फर्मुलाहरू छ, त्यो तपाईँहरूलाई आउनु पर्यो। डिफ्रेन्ट आइटम्सको लागि पर्म्युटेसन के हुन्छ, के आइटम्सहरू सेम भयो भने के पर्म्युटेसन हुनसक्छ, सर्कुलर पर्म्युटेसनहरूको बारेमा तपाईँहरूलाई थाहा हुनुपर्छ। यो सबै विषयवस्तुको बारेमा एउटा नलेज हुनुपर्छ। यो त तपाईँहरूलाई चाहिन्छ नै, यो मोस्ट इम्पोर्टेन्ट कुरा हो। तर अर्को इम्पोर्टेन्ट कुरा छ, यसमा सोधिने क्वेसनको प्याटर्न जुन हुन्छ नि, त्यो प्याटर्न तपाईँहरूलाई थाहा हुनुपर्छ क्या। हरेक क्वेसनको नयाँ टाइप छ, तर त्यो टाइपभित्र पनि एउटा लुकेको टाइप छ क्या। त्यसलाई चाहिँ अङ्ग्रेजीमा क्विन्टेसेन्स भनेर भनिन्छ। एसेन्सभित्रको पनि एसेन्स क्या, गुदीभित्रको पनि गुदी हुन्छ नि, हो त्यो कुरा तपाईँहरूले थाहा पाउनुपर्छ क्या। जस्तै यसको यो मानव एपिपिएलई एप्पल भन्ने लेटर छ, यसको पर्म्युटेसन के हुन्छ, मानव यदि भवेल कन्सोनेन्टलाई डिफ्रेन्ट डिफ्रेन्ट राख्ने हो, त्यस्तै प्रकारले अर्को क्वेसन सोधिन्छ। अरे यार यहाँ अघि त एप्पल सोधेको थियो, अहिले यहाँ यो सोधिरहेको छ भनेर तपाईँहरूलाई गाह्रो हुन्छ। तर तपाईँहरूले प्रश्नको नेचर बुझ्नुपर्छ क्या। प्रश्नको नेचर बुझेर त्यो एउटा जुन एल्गोरिदम तपाईँहरूले एप्लाई गर्नु नि मजाले सल्भ गर्न सक्नुहुन्छ, केही पनि गाह्रो हुँदैन, ग्यारेन्टी मेरो। अर्को कुरा बाइनोमियल थ्योरम, एकदमै सजिलो च्याप्टर, लिमिटेड क्वेसन छ, लिमिटेड क्वेसन छ है। तपाईँलाई ओहो अनलिमिटेड होइन, लिमिटेड क्वेसन छ। त्यो लिमिटेड क्वेसन्सहरू सायद तपाईँहरूले क्लासमै पनि गर्नुभएको छ होला र मजाले गर्नु पनि भएको छ त्यो लिमिटेड क्वेसन्सहरू है। र अब यहाँनिर एक्सपोनेन्सियल लोगारिथमिक सिरिजको केही क्वेसन्सहरू छ, यो पनि लिमिटेड छ। जुन तपाईँहरूले मोडल सेटहरू हुन्छ नि, त्यो मोडल सेटबाट राम्रोसँगले प्र्याक्टिस गरेर जानुभयो भने घुमाउने ठाउँै छैन। त क्वेसन कति घुमाउने, कहाँ कहाँबाट घुमाउने, कुन कुन तरिकाले घुमाउने, घुमाउने ठाउँै छैन। र जुन बेसिक म्याथमेटिक्सको बुक्सहरू छ, त्यो बुक्समा जे जति मेटेरियल्सहरू छ त्यसको क्वेसन कुनै एउटा किताबको राम्ररी प्र्याक्टिस गर्नुभयो भने मजाले काम गर्न सकिन्छ, गाह्रो हुँदैन। फर्मुलाहरू याद हुनु पर्यो, थियोरमहरू, बाइनोमियल थियोरम चाहिँ बुझ्नुपर्छ है सुरुमा हैन।
इभन भयो भने के हुन्छ, अड भयो भने के हुन्छ, middle value, independent of x, यावत कुराहरू तपाईँले निकाल्न सक्नुपर्ने हुन्छ। र यसको जुन केही बाइनोमियल कोफिसिएन्ट एप्लिकेसनहरू छ त्यसको बारेमा पनि निकाल्न आउनुपर्ने हुन्छ। बेसिक अन्डरस्ट्यान्डिङ हुनु पर्यो। अब ग्रुप थ्योरी जेनरली 2 मार्क्स जतिको हुन्छ, 4 मार्क्स जतिको हुन्छ। ग्रुप थ्योरी सिम्पल कुरा छ, हुन त सबैभन्दा भास्ट कुरा यहाँनिर यही नै छ, किनभने विद्यार्थीहरूले जेनरली बुझिराख्नु भएको हुँदैन। ग्रुप थ्योरीको बेसिक कन्सेप्टहरू आउनु पर्यो र किताबमा भए जति न्युमेरिकलहरू प्र्याक्टिस गर्नुभयो भने group theory not very big topic, सजिलै तपाईँहरूले ट्याकल गर्न सकिहाल्नुहुन्छ। ग्रुप थ्योरी त्यति सजिलो छ है, किताबमा भए जति प्र्याक्टिस गर्नुहोस्, काम भयो। कम्प्लेक्स नम्बर, अब तपाईँहरूले क्लास 11 को कम्प्लेक्स नम्बरमा कन्फ्युजन छ भने यो कम्प्लेक्स नम्बरमा कन्फ्युजन हुन्छ, नो डाउट, किनभने अगाडिको जुन बेसिक अगाडि जति पनि कार्टेसियन फर्ममा लेखेको कुराहरू छ, कार्टेसियन फर्मेटमा लेखेको कुराहरू बुझ्नु हुँदैन भने पोलर फर्मेट, अब जेनरली यहाँ त तपाईँले पोलर फर्ममै काम गर्नुहुन्छ सबै। यो पोलर फर्मुला, यो कम्प्लेक्स नम्बरको युलर फर्मुला, डिमोइभर्स थ्योरम, रुट्सहरू निकाल्ने, क्युब रुट्स अफ युनिटीहरू, यिनीहरूलाई तपाईँहरूले पोलर फर्ममै काम गरिराख्नु भएको हुन्छ। त्यही भएर अगाडिको कुरा बुझेर यो कुरामा आउनु पर्यो। डिफ्रेन्ट क्वाड्रेन्टमा के के भ्यालुजहरू हुन्छ त त्यो कुराहरू थाहा हुनु पर्यो। Roots of given complex number, अब यो एउटा एल्गोरिदम छ, यसको एल्गोरिदम बुझ्नु भयो भने जतिको जे पनि निकाल्न सक्नुहुन्छ। युलर्स फर्मुला केही गाह्रो कुरा होइन, EI theta equals to sine theta, sorry cos theta plus I sine theta, यो फर्मुला हो। डिमोइभर्स थ्योरम प्रुभ गर्न आउनुपर्छ, तपाईँहरूलाई थाहा हुनुपर्छ। आर्गुमेन्ट निकाल्ने, एम्प्लिट्युड निकाल्ने कुराहरू थाहा हुनुपर्छ। यो कन्सेप्टहरू थाहा भयो भने क्लियर हो क्या, Concept clear, complex number clear हो। फेरि कन्सेप्ट राम्ररी क्लियर छ भने कम्प्लेक्स नम्बरको जस्तो पनि क्वेसन तपाईँले गर्न सक्नुहुन्छ, कन्सेप्ट क्लियर बनाउनु पर्यो। अर्को छ क्वाड्रेटिक इक्वेसन, सबैभन्दा सजिलो टपिक र राम्रो टपिक, आनन्दको टपिक छ। अब तपाईँहरूलाई यहाँनिर अल्फा र बिटाको बारेको नलेज हुनु पर्यो, सिमेट्रिक फङ्सन्सहरूको बारेमा थाहा हुनु पर्यो, सिमेट्रिक फङ्सन्स अफ रुट्सहरूको बारेमा। त्यसै गरी रुट्स र यिनीहरूको कोफिसिएन्ट, अल्फा प्लस बिटा भनेको minus b by alpha into beta भनेको सी बाई ए, तिनीहरूको रिलेसनहरू सम्बन्धीको कुराहरू सोधिदिन्छ क्या। मानव रुट्सहरू रियल भइदियो अथवा यस्तो भइदियो, रुट्सहरू इक्वल भइदियो अरे, रुट्सहरू इमेजिनरी भइदियो अरे, अथवा के के भइदियो, उनीहरूले क्वेसन मिलाइदिन्छ। कुनै कुनै क्वेसन अलिकति गाह्रो पनि छ, जुन चाहिँ तपाईँहरूको एक्जाम्पलमा र लास्ट लास्टतिरको पुछारमा भएको क्वेसन्सहरू हुन्छ, त्यो क्वेसन्सहरू तपाईँहरूले चाहिँ हेर्नु होला। नभए किताबमा भए जति क्वेसन प्र्याक्टिस गर्नुहोस्, बल्ले बल्ले सबै मिल्छ, केही पनि गाह्रो हुँदैन। सिक्वेन्स एन्ड सिरिजमा यहाँनिरको सम अफ नेचुरल नम्बर्स एउटा टपिक, मेन टपिक भनेको क्वेसन आउने म्याथमेटिकल इन्डक्सनबाट तपाईँहरूको क्वेसन आउँछ। लिमिटेड क्वेसन्सहरू छ। जेनरली विद्यार्थीहरूलाई गाह्रो लाग्ने भनेको यसलाई चाहिँ डिभिजिबल बाई 6 हुन्छ, यो चाहिँ डिभिजिबल बाई 9 हुन्छ, यो चाहिँ डिभिजिबल बाई 11 हुन्छ। यस्तो कुरा प्रुभ गर्न चाहिँ विद्यार्थीहरूलाई गाह्रो लागिरहेको हुन्छ। तर चिन्ता गर्नु पर्दैन, सिम्पलै कुरा छ, एकदम सिम्पल कुरा छ। यसलाई म एउटा मेथोडोलोजीमा तपाईँहरूलाई बुझाइदिन्छु, सजिलैसँग गर्न सक्नुहुन्छ। 1 घन्टाको काम हो, 1 घन्टा र 4वटा क्वेसनको काम हो, म्याथमेटिकल इन्डक्सन खतम। म्याट्रिक्स बेस्ड, यसको बारेमा म केही पनि भन्दिनँ, यो सबै विद्यार्थीहरूलाई सजिलो लागि नै हाल्छ। जसले पेसेन्टली हिसाब गर्न सक्नुहुन्छ उहाँले मिलाउनुहुन्छ, नभए बिग्रिन्छ। पेसेन्टली हिसाब गर्न सक्नु पर्यो, बास यति हो यसमा चाहिने। सबैले बुझ्नु भएको क्वेसन हो, सबैले मिलाउन सक्ने क्वेसन हो। जसले पेसेन्टली हिसाब गर्नुहुन्छ उहाँले मिलाउनुहुन्छ। इन्भर्स सर्कुलर फङ्सनको बारेमा पनि म जेनरली केही पनि भन्दिनँ, जति भास्ट बनाउन पनि सकिन्छ यो टपिकलाई, तर पनि अहिलेसम्मको जति प्याटर्नहरू छ त्यो बुक्सबाटै आएको प्याटर्नहरू छ, बाहिरबाट आएको प्याटर्नहरू छैन। जसले बुक्सको क्वेसनहरू राम्रोसँग प्र्याक्टिस गर्नुभएको छ, कन्सेप्ट पनि धेरै बुझ्नु पर्दैन क्या, किनभने एकदम लिमिटेड कन्सेप्ट मात्रै छ क्या। इन्भर्स सर्कुलर फङ्सन भनेको के हो, कसरी निकाल्ने, sine inverse A plus sine inverse बीको formula के छ, cos inverse A plus cos inverse बीको formula के छ, tan inverse A plus tan inverse बीको formula के छ, यस्तै यस्तै फर्मुलाहरू छ। हो त्यो कुरा मात्र सिम्पल कुराहरू बुझ्नु पर्यो क्या। त्यति सिम्पल कुराहरू बुझ्यो भने केही पनि छैन, एकदम सिम्पल कुरा छ, एकदमै सिम्पल है। अर्को छ कोनिक सेक्सन। कोनिक सेक्सनमा अब अघिल्लोमा तपाईँहरूले सायद अब अर्कोमा अथवा 11 क्लासमा तपाईँहरूले प्याराबोलाको बारे अध्ययन गर्नुभयो, यहाँ इलिप्स र हाइपरबोलाको बारेमा छ। यसको सबै इक्वेसनहरू याद गर्ने, यसमा जे जति इक्वेसनहरू दिएको छ त्यो सबै याद गरिदिने अथवा रिलेसन बनाएर याद गर्ने। फोकसको अनुसारको के छ त्यहाँ, डिरेक्ट्रिक्स अनुसारको ल्याटस रेक्टम निकाल्ने कुराहरू छ हैन। मानव ओरिजिनमा छ भने अथवा कुनै अर्को पोइन्टमा छ भने के हुन्छ, म त भन्छु कुनै एउटा पोइन्टमा भएको सबैभन्दा जेनरल इक्वेसन यदि तपाईँहरूले सबै याद गर्न सक्नुहुन्छ भने काम भयो क्या। इलिप्सको पनि त्यही याद गर्ने, हाइपरबोलाको पनि त्यही याद गर्ने। त्यो मेन मेन इक्वेसन याद गरेपछि त अरू भनेको सबै त्यसको स्पेसल केस त आउने हो नि।
र यसमा झुक्काउने एक दुईवटा क्वेसनहरू हुन्छ, लास्टका क्वेसनहरू जहिले पनि पुछारका क्वेसनहरूले झुकाउने हुन्छ। त्यो झुकाउने कस्तो हुन्छ भने दुई तिनवटा सेपरेट रिलेसनहरू ल्याएर जोडिदिन्छ क्या, सेपरेट रिलेसनहरू ल्याएर भ्यालुहरू निकाल्न सोधिदिन्छ क्या। अन्ततगत तपाईँले निकाल्ने एचकेएबीको भ्यालु हो भने चाहिँ त्यो एचकेएबीको भ्यालु निकाल्न तपाईँलाई कता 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 कताबाट घुमाएर त्यो क्वेसन सोधिदिन्छ क्या। बास त्यति नै हो, तपाईँ घुम्नु भएन, तपाईँलाई फर्मुला ट्याक्कै याद छ, कसरी युज गरेर थाहा छ भने निक्लिन्छ, केही गाह्रो छैन। अर्को छ कोअर्डिनेट्स इन स्पेस। यो विद्यार्थीहरूलाई यो च्याप्टर अनि यो च्याप्टर गाह्रो किन लाग्छ भने भिजुअलाइजेसन हुँदैन, यसलाई तपाईँहरूले देख्नु हुँदैन कि, यसलाई तपाईँहरूले कपीमा हिसाब गर्नुहुन्छ तर यसरी थ्री डीमा हेर्नु पर्यो भने थ्री डीमा देखिँदैन। हाम्रो पढ्दाखेरि 10 मिनट 15 मिनट कहाँ जान्छ भने यसलाई कसरी हेर्ने, यसलाई कसरी हेर्न सकिन्छ, त्यसमा 15 मिनट जानुपर्छ। तपाईँहरूलाई एउटा भिजुअलाइजेसन हुन्छ नि, यसरी काम भइरहेछ, यस्तो प्लेन छ, यो छ भनेर, अनि तपाईँहरूले याद गर्नुहुन्छ यसरी एउटा प्लेन, मानव एउटा प्लेन यसरी छेडेर गयो अथवा एउटा लाइन यसरी छेडेर गयो। अब एउटा प्लेन र प्लेन ठोकियो भने यिनीहरूको इन्टरसेक्सन एउटा लाइन बन्छ, एउटा लाइन र एउटा प्लेन गयो भने एउटा पोइन्ट त्यहाँनिर इन्टरसेक्सनमा हुन्छ। अब त्यहाँनिर सेक्सन फर्मुला लागू गर्न सकिन्छ, कसरी लागू गर्न सकिन्छ, यसको फर्मुलाहरू र यसको कुराहरू याद गर्यो भने मजाले हुन्छ, केही गाह्रो छैन। यो त झन् सबैभन्दा लिमिटेड कन्सेप्टहरू छ यसमा, कति लिमिटेड, लेन्थ अफ पर्पेन्डिकुलर याद गर्नु पऱ्यो, एङ्गल याद गर्नु पऱ्यो, प्लेन प्लेन बिच इन्टरसेक्सन भयो भने के गर्ने, लाइन र प्लेन बिच इन्टरसेक्सन भयो भने के गर्ने, कसरी एङ्गल निकाल्ने, यावत कुराहरू मात्रै छ क्या, केही पनि छैन, केही पनि छैन, एकदम सजिलो। डिरेक्सन कोसाइन निकाल्न आउनु पऱ्यो किनभने यो प्लेनसँग यतापट्टि रिलेसन राख्छ। अर्को प्रोडक्ट अफ भेक्टरहरू छ, तपाईँहरूलाई अब यहाँनिर क्रस प्रोडक्टको नलेज हुनैपर्छ, जियोमेट्रिकल इन्टरप्रिटेसन थाहा हुनैपर्छ, प्रपर्टिज थाहा हुनैपर्छ र यो एप्लिकेसन भनेको तपाईँहरूलाई अब भ्यालुहरू त्यो जियोमेट्रिकल्ली डेराइभ गर्ने कुराहरू के हो, त्यो कुराहरू सोधिदिन्छ। जस्तै अब साइन ए प्लस बीका फर्मुलाहरू निकाल्ने कुराहरू हुन्छन् नि, साइन ए माइनस बीका फर्मुलाहरू, त्यस्तो कुराहरू तपाईँहरूले निकाल्न सोधिरहेको हुन्छ। हो त चाहिँ तपाईँहरूले राम्रोसँग कपीमा हेरेर अध्ययन गर्नुहोला, बुक्सहरूमा हेरेर अध्ययन पनि गर्नुपर्ने हुन्छ र त्यसलाई बुझ्ने प्रयास गर्नु र एक दुईचोटि प्र्याक्टिस गर्नु कपीमा, एक दुईचोटि लेखिसकेपछि काम हुन्छ, केही गाह्रो छैन। अब अर्को चाहिँ स्ट्याटिस्टिक्स। स्ट्याटिस्टिक्सको बारेमा यति मात्रै म तपाईँहरूलाई भन्न चाहन्छु, फर्मुला याद गर्ने, फर्मुला याद गर्ने र प्रत्येकको चारवटा चारवटा different different types of question practice गर्ने। फर्मुला याद गर्ने यहाँको र सबै फर्मुला याद नगर्ने, तपाईँलाई कुन फर्मुला युज गर्न सहज हुन्छ त्यो मात्रै याद गर्ने, सबै याद गर्न काम छैन। कुन सहज छ याद गर्न त्यही मात्रै याद गर्ने, अरू कुनै याद गरिराख्नु जरुरी छैन। त्यो याद गर्ने, यो जस्तै rank correlation, lines of regression यिनीहरू निकाल्नु पर्ने हुन्छ, यिनीहरूको फर्मुला याद गर्ने, चार चारवटा डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ क्वेसन्सहरू प्र्याक्टिस गर्ने र त्यसपछि त्यो कुराहरूलाई रिभाइज गर्ने अनि ओल्ड क्वेसनतिर सर्ने। ओल्ड क्वेसनतिर सरिसकेपछि तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। गोजीको मार्क्स है, पकेट मार्क्स हो, छोड्नु हुँदैन, मजाले मिल्छ। प्रोबाबिलिटीमा पनि धेरै नौलो कुरा केही छैन, बरु बिजनेस म्याथमेटिक्समा उतापट्टि गाह्रो छ, किनभने उतापट्टि जेनरली तपाईँहरूले त्यहाँनिर बेस थ्योरमहरू प्रयोग गर्नुपर्ने हुन्छ, ऱ्यान्डम भेरिएबल्स धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। यहाँ त तपाईँहरूको कन्डिसनल प्रोबाबिलिटी, बाइनोमियल डिस्ट्रिब्युसन र यिनीहरूको मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्नेछ। जेनरली यसमा आउने भनेको एटलिस्ट र मोर देनवाला क्वेसनले झुकाउने हो, यही दुईवटा टाइपको क्वेसनले झुकाइरहेको हुन्छ। आउने नै त्यही छ, बाइनोमियल डिस्ट्रिब्युसन भइसकेपछि त्यहाँनिर एटलिस्ट र मोर देनवाला क्वेसनले झुकाउँछ। यो क्वेसनहरू बुझ्नुहोस्, एटलिस्ट भनेको के हुनसक्छ, कम्तीमा यति हुनुपर्छ, त्योभन्दा ज्यादा पनि हुन पायो। यहाँनिर मोर देन, सरी मोर देन भनेको छु मैले यहाँ, एटमोस्ट है, मोर देन भनेको छु, एटमोस्ट। एटमोस्ट भनेको कति, म्याक्सिमम यति हुनसक्छ अथवा त्योभन्दा जति पनि कम हुनसक्छ, त्यसरी बुझेर काम गर्नु पर्यो र यिनीहरूको फर्मुला युटिलाइज गर्न जान्नु पर्यो। अब अर्को कुरा चाहिँ डेरिभेटिभ। डेरिभेटिभमा यहाँनिर तपाईँहरूलाई सजिलो छ, यो डेरिभेटिभहरू निकाल्न तपाईँहरूलाई सजिलै हुन्छ, गाह्रो हुँदैन। मलाई लाग्छ यो च्याप्टर सबैलाई यादै आउँछ। अब एप्लिकेसन अफ डेरिभेटिभ यो त झनै सजिलो, किनभने यहाँनिर ट्यान्जेन्ट नर्मल छ, एल हस्पिटल रुल छ र मिन भ्यालु थ्योरम र रोल्स थ्योरम छ। अब यहाँबाट एउटा न एउटा क्वेसन आइहाल्छ, एल हस्पिटलबाट आइहाल्छ, यहाँबाट पनि एउटा क्वेसन आइहाल्छ, केही गाह्रो छैन के। एल हस्पिटल तपाईँहरूलाई गर्न आइहाल्छ, माथि डेरिभेटिभ गर्न आउँछ, एल हस्पिटल त बिगार्ने कुरै भएन, एन्सर पनि चेक गर्न आइहाल्छ क्यालकुलेटरमा, होइन? यो छ। अब विद्यार्थीहरूलाई गाह्रो लाग्ने भनेको यो कुरा, यो कुरा विद्यार्थीलाई किन गाह्रो लाग्छ भने इन्टिग्रेसनमा धेरै क्वेसनहरू छ। एउटै क्वेसन कस्तो छ भने इन्टिग्रेसनको जेनरली 4वटादेखि 5वटा स्ट्यान्डर्ड फर्महरू छ।
त्यो स्ट्यान्डर्ड फर्महरू तपाईहरुले चिन्नुभयो अथवा कुनै पनि क्वेसनलाई त्यो बनाउन सक्नुभयो भने सक्यो क्या। म तपाईहरुलाई त्यही सिकाउँछु, कुनै पनि क्वेसनलाई स्ट्यान्डर्ड फर्ममा कसरी बनाउने र स्ट्यान्डर्ड फर्ममा बनाइसकेपछि सर र त्यही प्रोसिडर एप्लाई गर्ने हो, केही गर्नु पर्दैन, एन्सर यसरी आउँछ क्या। र तपाईहरुले जति पनि क्वेसन आउँछ त्यो सबै क्वेसन कुनै न कुनै तरिकाले स्ट्यान्डर्ड फर्म बनाउन सकिन्छ, केही गाह्रो छैन। स्ट्यान्डर्ड फर्म बनाउने, सल्भ गर्ने। पार्सियल फ्र्याक्सनको कुराहरू पनि तपाईहरुलाई आउनुपर्छ है। पार्सियल फ्र्याक्सनको धेरै क्वेसनहरू सोधिरहेको हुन्छ, किनभने अलिक टाइम कन्ज्युमिङ पनि हुन्छ र स्टुडेन्ट्सहरूले मिस्टेक्स गर्ने चान्सेसहरू पनि धेरै हुन्छ। अलिअलि हतार गरिन्छ त्यो बेलामा, अथवा हतार गरेर मिस्टेक्स हुने चान्सेसहरू धेरै हुन्छ पार्सियल फ्र्याक्सन्सको कुराहरू गर्दाखेरि। त्यो कुराहरू याद गर्नु पर्यो। अब डिफ्रेन्सियल इक्वेसनमा यहाँनिर तपाईँहरूको चारवटा फर्मेट छ, एकदमै सजिलो छ। तपाईँहरूले के गर्नु पर्यो भन्दा कुन बेला कुन युज गर्ने त्यो चिन्न सक्नु पर्यो, हैन? कुन बेला कुन युज गर्ने त्यो कुरा चिन्नु पर्यो। जस्तै मानौ यहाँनिर dy by dx plus यहाँनिर x into y आयो, अनि यहाँनिर एक्स स्क्वायर प्लस x आयो। यस्तो बेलामा कुन युज गर्ने यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ, हैन? यस्तो आयो भने कुन युज गर्ने भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुनुपर्यो। जस्तै यहाँनिर लिनियर इक्वेसन हो, लिनियर फर्मेटमा तपाईँहरू जानु पर्यो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। यस्तो कुराहरू बुझ्नु पर्यो। होमोजेनियस भनेको सबैमा बराबर पावर छ भन्ने कुराहरू बुझ्नु पर्यो। मानौ यहाँनिर मैले एक्स इन्टु अथवा मानौ यहाँनिर एक्स स्क्वायर राखिदिएँ अरे, यतापट्टि एक्स इन्टु why छ, अनि यहाँनिर पनि मैले एक्स स्क्वायर राखिदिएँ अरे, यो एउटा होमोजेनियस फर्मेटमा आइदियो। यसरी बुझ्नु पर्यो, हैन? फर्मेट बुझ्ने, कुन क्वेसन कुन फर्मेटमा छ, कुनले सल्भ गर्न सक्छ त्यो कुरा बुझ्ने, अनि त्यही अनुसार डिफ्रेन्सियल चिप्काइदिने काम भयो। कुन फर्मेटमा छ चिन्ने, डिफ्रेन्सियल चिप्काइदिने काम भयो। र हरेकको पाँच पाँचवटा क्वेसन गर्नुभयो भने त्यो तपाईँले सजिलै भेट्टाउन पनि सक्नुहुन्छ। ट्विस्टै गर्दैन क्या यो क्वेसनहरू, ट्विस्ट गर्ने ठाउँै छैन त, सजिलै मिल्छ। अर्को कुरा छ कम्प्युटेसनल मेथड। यसमा तपाईँहरूको सिम्प्लेक्स मेथड त झन् सजिलो छ। जेनरली तपाईँहरूलाई म्याक्सबाटै सोधिरहेको हुन्छ, मिनिममबाट मैले जेनरली क्वेसन भेटेको छैन। सिम्प्लेक्स मेथड दुईवटा क्वेसनमा सिकाइदिन्छ, दुईवटा क्वेसन गरिसकेपछि सिम्प्लेक्स मेथड तपाईँहरूको गोजीको मार्क्स हुन जान्छ। सिस्टम अफ लिनियर इक्वेसन्स यो सबैभन्दा सजिलो, यो क्वेसन तपाईँहरूले बिगार्न पाउनु हुँदैन। गसियन इलिमिनेसन मेथड छ, फरवर्ड इलिमिनेसन, ब्याकवर्ड इलिमिनेसन, अब पार्सियल पाइभोटिङहरू छ भने त्यो पनि हामी सिकिहाल्छौँ, गाह्रो छैन, सजिलै गर्न सकिन्छ। यसको बारेमा मैले खासै केही कुरा गरिनँ। अब जेनरली मैले चाहिँ स्टुडेन्टहरूलाई पढाउँदाखेरि मेकानिक्स भन्दा पनि म उहाँहरूलाई चाहिँ इकोनोमिक्स एन्ड फाइनेन्सबाट पढाउँछु, किनभने सजिलो छ क्या। किन सजिलो छ भने यो यति जुन टपिकहरू छ यो टपिकहरू सजिलो छ। यो भनेको अन्डरस्ट्यान्डिङको लागि हो, सुरुमा बुझ्नु पऱ्यो। यो दुइटा अरमा आउँछ नि त, अन्डरस्ट्यान्ड गर्नु पऱ्यो। त्यसपछि यहाँबाट आउने यो कुरा, योबाट यो कुरा आउँछ। त्यसपछि यो तिनवटा कुरा जुन छ यहाँबाट खास क्वेसन तपाईँहरूको यहाँबाट पर्छ, डिफरेन्स इक्वेसनबाट अथवा कबवेब मोडलबाट अथवा ल्याग केनेजियन म्याक्रो इकोनोमिक मोडलबाट जेनरली तपाईँहरूको क्वेसन्सहरू पर्छ। गाह्रो छैन। जसले डिफरेन्सियल इक्वेसन राम्ररी बुझेको छ उसले यो क्वेसन त यत्तिकै मिलाइहाल्छ क्या, किनभने डिफरेन्सियल इक्वेसनसँग रिलेटेड कुरा छ। यो डाइनामिक्स छ, market price, difference equation अलिकति बेग्लै छ तर डिफरेन्सियल इक्वेसनसँगै रिलेटेड छ, हैन। यहाँ सिआई र पिआई भन्ने दुईवटा कुराहरू निकाल्नु पर्ने हुन्छ है, हो त्यो कुराहरू सजिलै गर्न सकिन्छ। अब जुन एनजी लागेको स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले चाहिँ बेसिक म्याथको क्लासेसहरू गरिरहेको छौँ है त। एक्जाम आउन्जेलसम्म हामी तपाईँहरूलाई बेसिक म्याथको यसरी नै इम्पोर्टेन्ट कुराहरू पढाउँछौँ। तपाईँहरूले एउटा रिभिजनको हिसाबमा अब कस्तो क्वेसन सोध्न सक्छ, कसरी सोध्न सक्छ, कुन प्याटर्नमा सोध्न सक्छ, कुन वेमा सोध्न सक्छ, हो त सबै कुराहरू हामी डिस्कसन गर्दै क्लासेस गर्छौँ। क्लास जोइन गर्नको लागि 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्नुहोला। अब क्लास सुरु भइसकेको छ, चाँडो जोइन गर्नुहोला। तपाईँहरूलाई यसो रेकर्डेड भिडियोजहरू, नोट्सहरू सबै कुराहरू हामी प्रोभाइड गर्छौँ र तपाईँहरूले 24 आवर्समा जुनै बेला पनि आफूलाई लागेको क्वेसन्सहरू मेसेज गरेर सोध्न सक्नुहुन्छ। सर मैले यो बुझिनँ, पर्सनल्ली नै तपाईँहरू मसँग लिङ्क हुनुहुन्छ, पर्सनली नै तपाईँहरूले मलाई क्वेसन्सहरू राख्न सक्नुहुन्छ र हामी त्यसलाई डिस्कसन गर्छौँ, सल्भ गर्छौँ र जसरी पनि एनजी कटाउँछौँ। किनभने अघिल्लो पालिको एनजीमा पनि हामीले 100% रिजल्ट लिएर आएको छौँ। बेसिक म्याथमेटिक्सको केसमा सबैजना पास हुनुभएको छ, सबै विद्यार्थीहरू पास हुनु नै भएको छ है त। क्लास जोइन गर्ने हो भने यो नम्बरको 9849595895 वाला नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अथवा कोही विद्यार्थीहरू चाहिँ होइन सर म बेसिक म्याथको एउटा ट्युसनको रूपमा पनि पढ्न चाहन्छु भन्नुहुन्छ भने उहाँहरू पनि जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोजहरूमा हामी यस्तै यस्तै इम्पोर्टेन्ट कुराहरू लिएर आउने नै छौँ।
हस् त, धन्यवाद।